ओहो, बिस्तारै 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 बिस्तारै, एकदमै अफरोड, बिस्तारै गर, बिस्तारै बिस्तारै। यस्तो अफरोड रहेछ। केही खाइदिउँ न त अब। यसो चिसो चिसो थुक्पा सुक्पा पाउँछ भने खाइदिउँ न त अब यता बसेर। नखाने नखाने, ठिकै छ। त्यो भिडियो बनाइरहेको छु। ओहो, यस्तो पहिरो गएको रहेछ यहाँ रोडको। यो बाटो चाहिँ अब चाहिँ हामी यता फर्पिङ बाटो फर्पिङ जानेपट्टि नगएर हामी चाहिँ माता तीर्थ निस्किनेपट्टि गयौँ। के भएको थियो भने हामी 2 दिन अगाडि जनकपुर जाने भनेर निस्किँदा चाहिँ हामी यही बाटो आएको थियौँ, तर यहाँ खहरे पुल भन्ने भत्क्या रहेछ। फेरि हामी यहाँ मकवानपुर आएर फेरि फर्किएर चन्द्रगिरी हुँदै आएको थियौँ, फेरि फर्किएर थानकोट पुगेर फेरि हामी तीर्थधार हुँदै निस्क्यौँ। अनि फेरि अब हामी फर्क्यौँ। आज चाहिँ यहाँ पुल बनिसकेको रहेछ। अब हामीलाई त सर्टकट परिहाल्यो नि। आज चाहिँ हामी फेरि यही बाटो जाँदैछौँ। बाटो चाहिँ एकदम रातै माटो रातै माटो छ, एकदमै अफरोड, कति गएको गएको। तर के भइदियो भने लक्किली हिजो र आज चाहिँ मजाले घाम लाग्यो। घाम लागेको कारणले चाहिँ अस्तिको दिन एकदमै पानी पर्यो, चिप्लो गइहाल्यो, अनि घाम लागेको कारणले चाहिँ पुरै अलिक सुक्खा नै भयो क्या रोडले। कति धेरै पहिरो गएको नि। अफरोडको कारणले गर्दा भिडियो पनि साह्रै हल्लिएको छ, फोन पनि। जता हेऱ्यो पहिरै पहिरो, जता हेऱ्यो पहिरै पहिरो। धेरै नै विपत्ति निम्तायो यो पानीले गर्दा पनि। यता यो एरियामा चाहिँ बस्तीहरू पनि कति धेरै पुरिएको रहेछ। जता हेऱ्यो पहिरै पहिरो, सानो सानो घर एकदम। अब यो एरिया नै अलिक पछाडिको पछाडिको एरिया रहेछ। रोड पनि पिचहरू नभएको, त्यही माथि सबै पहिरो गएको। विकासको गति त यहाँ त 4-5 वर्षै अब ढकेलियो के पछाडि। यो कहिले पिच हुने हो, त्यही माथि यत्रो पहिरो गएको छ। हामी नेपालीहरूलाई जहाँ गए जे आए पनि, जाडो आए पनि दुःख, गर्मी आए।